Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भू राजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी पछिल्लो नेपाल र अन्तर्राष्ट्रिय विकसित राजनीतिक घटनाक्रमको विषयमा विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नेपालमा एउटा घटनाको टुङ्गो नलाग्दै नयाँ नयाँ घटनाक्रमहरू विकास हुँदै अगाडि बढिरहेका देखिन्छन्। नेत्र विक्रम चन्द विप्लवलाई पक्राउ पुर्जी जारी गरिएको छ। विगतका घटनाक्रमहरू हेर्ने हो भने माओवादीबाट, प्रचण्डबाट छुटेका मानिसहरू प्रचण्डको विरोध गर्छन्, प्रचण्डले बेला बेलामा धोका दियो पनि भन्छन्। फेरि द्वन्द्वकालीन घटनाहरूमा उनीहरू एकै ठाउँ उभिएको पनि देखिन्छ। जसरी विप्लवलाई अहिले पक्राउ पुर्जी जारी गरिएको छ, माओवादीको चरित्र के हो, माओवादीबाट छुटिएका विप्लव लगायतका अन्य मानिसहरूको चरित्र के हो, यो पछिल्लो घटनाक्रमको सङ्केत के हो?
यो के हो भन्छ भने जस्तो माओवादीको जो कुरो गर्नुभयो, माओवादीको मैले बुझेको केही पनि होइन। उनको खाने, सत्तामा जाने, लुट्ने, होइन, मोज मस्ती गर्ने भन्दा बढी केही पनि थिएन उनीहरूको, सुरुदेखि नै केही पनि थिएन। त्यसबाट जति टुटफुट भए केही सानातिना समूहहरू अथवा केही व्यक्तिहरू बाहेक कसैमा पनि मैले इमान्दारिता देख्दिनँ। यो सबै बाहिरी शक्तिहरूको तपाईँको चक्रव्यूह हो, होइन। यसका पछाडि एउटा मुख्य चाहिँ कारण के छ भन्छ भने जस्तो तपाईँले विप्लवको कुरा गर्नुभयो, यिनीहरूले लाल गद्दार भने, आत्मसमर्पणवादी भने, दुनियाँभरि कुराहरू गरे गए। अब तिनैसँग एकता गर्ने कुरा गर्न आए, यही व्यवस्था विरुद्ध चाहिँ हतियार हामी उठाउँछौँ भन्न भने, त्यसैसँग सम्झौता गरेर तपाईँको आयो, यो सबै चाहिँ हामीले देखिरहेछौँ। यिनीहरू प्रयोग भएका हुन्, केही केही मिसनको निम्ति प्रयोग भएका मात्रै हुन्, जुन घटकको कुरा गरे पनि। अब त्यो मिसन के हो भन्छ भने एउटा कुन मिसनमा विदेशी सफल भयो भन्छ भने जस्तो नेपालको जो भूराजनीतिक परिस्थिति हामी देखिरहेछौँ, अब यो भूराजनीतिक परिस्थितिलाई अगाडि बढाउनको निम्ति इन्डो पश्चिमा शक्तिहरूले आफ्नो प्रतिरोध गर्ने कुनै पनि सङ्गठित शक्ति नेपालमा नरहोस् भनेर ठुलो डिजाइन गरेका छन्। त्यो पनि विशेष गरेर चाहिँ वामपन्थी भनिने खेमाभित्र। किन भन्छ भने काङ्ग्रेस जन्मजात विचारले नै साम्राज्यवादको दलाल हो। अब साम्राज्यवादको प्रतिरोध गर्ने भनेको वामपन्थी विचार हो, विचारको हिसाबले वामपन्थी हो। अब यो देशमा चाहिँ तपाईँको एमाले र पछिल्लो कालमा माओवादी एउटा प्रभावकारी शक्तिको रूपमा दुईटा शक्ति थिए। दार्चुङ्गा हत्याकाण्ड भयो, मदन भण्डारी मारे र एमालेको पुरै एनजिओकरण गरिदिए, होइन, त्यो बाटो त्यही चाहिँ बन्द भयो, उनको प्रतिरोधको बाटो बन्द भयो। बाँकी एउटा शक्ति थियो, उठिरहेको शक्ति, त्यसबेला मसालको नाममा सङ्गठित थियो, पछि चाहिँ त्यो एकता केन्द्र भयो, अनि चाहिँ तपाईँको पछि माओवादी नामाकरण गर्यो। जे होस्, यसलाई कसरी किल गर्ने भन्ने डिजाइनमा त्यो युद्ध उठाइएको थियो, जो जनयुद्ध भन्छन् उनीहरू। यसको उद्देश्य के थियो भन्छ भने साम्राज्यवादको प्रतिरोध गर्ने र उत्पीडित वर्गको मुक्तिको कुरा गर्ने, जति पनि वर्ग छ, जति पनि शक्ति छ, यसलाई उठ्नै नसक्ने गरी तपाईँको समाप्त पारिदिने। त्यसको निम्ति प्रचण्ड बाबुराम प्रयोग भएका हुन्, बाँकी जम्मैको स्कुलिङ त्यही हो। अनि यिनीहरू कहाँ गए पछिल्लो कालमा भन्छ भने अब लक्ष्य नभएपछि अथवा त्यो सबै नक्कली भएपछि उसैको एउटा औजारको रूपमा प्रयोग हुने अनि चाहिँ तपाईँको सत्तामा जाने। जस्तो विप्लवहरू फुट्दाखेरिको एउटा चिज, उनको एउटा कुरा सबैले चाहिँ बुझ्नुपर्छ। उनले के भनेको थियो भन्दाखेरि 12 बुँदे समझदारी गर्ने माओवादी हो र वास्तविक माओवादी हामी हो, त्यसकारणले प्रचण्डहरू होइनन्। त्यसकारणले सत्तामा चाहिँ आधा साझेदारी हाम्रो हुनुपर्छ, होइन। उनले प्रचण्डबाट फुटेर, वैद्यबाट फुटेर तपाईँको अलग पार्टी बनाउँदाखेरि उनको मुख्य माग त्यही थियो। 12 बुँदे समझदारीको चाहिँ एउटा सहमति अनुसार आधा हिस्सा सत्ताको हामीलाई हुनुपर्छ। उनी सत्ताको कुरो उठाएर चाहिँ तपाईँको फुटेका हुन्। यद्यपि अब केही रुष्ट असन्तुष्ट अथवा धोका पाएका मान्छेहरूलाई बटुल्नुको निम्ति अब क्रान्तिका कुरा त गर्नु पर्यो। यो सबै त्यही विदेशीको चक्रव्यूह थियो। किन भन्छ भने बाँकी बचेका जो मान्छे थिए नि, जस्तो चाहिँ प्रचण्डले घात गरे, बाबुरामले घात गरे, आफ्नो असली अनुहार देखाए, वैद्यहरू फुटे, केही गर्न सकेनन्, अथवा उनी पनि चाहिँ विचार राम्रो देखाउँदा देखाउँदै उनी पनि त्यही साम्राज्यवादी एजेन्डामै सीमित भएर थन्किए होइन, तिनी साम्राज्य साम्प्रदायिक मुद्दाहरू, विखण्डनका मुद्दाहरूमा सीमित भएर थन्किए। अब चारैतिरबाट चाहिँ त आजित भएका मान्छेहरूलाई बटुल्नको निम्ति अन्तिम उसमा उनको त्यो खेल चाहिँ अगाडि बढाइएको थियो। त्यसका पछाडि दुईटा कुरा मैले स्पेसल दिएँ। एउटा चाहिँ बाँकी बचेको तब्कालाई कसरी नष्ट गर्ने होइन, सबैतिरबाट धोका पाउँदै जो चाहिँ एउटा बदलाको भावनाले बसेको छ नि, धोका पाएको, त्यसलाई कसरी नष्ट गर्ने, त्यसको मनोविज्ञान कसरी ढाल्ने, एउटा त्यो रणनीति हो। दोस्रो मैले बुझेको अब यो पछिल्लो परिस्थितिमा जस्तो विदेशीहरू त हरेक खालका कार्डहरू खेल्छन्, भोलि त्यस्तै पर्यो, परिस्थिति त्यस्तै असहज आयो अथवा केही त्यस्तै पर्यो भने अब सत्तामा बस्ने मान्छेहरूलाई लगाममा राख्नुको निम्ति अथवा उनीहरूसँग बार्गेनिङ गर्नुको निम्ति कुनै हतियार त चाहिन्छ होइन। त्यो हतियार प्रयोग गर्नुपर्छ कि होइन, जस्तो त्यो भनेको हिंसात्मक हतियार प्रयोग गरेर यी सत्तामा बस्नेहरूसँग बार्गेनिङ गर्नुपर्छ कि भन्ने डिजाइनमा पनि त्यो चाहिँ गठन गर्न लगाइएको थियो। उनको अहिलेको स्वरूप जे छ त्यो स्वरूपले प्रश्न पार्छ, उनको केही पनि थिएन, न क्रान्ति, सबै भ्रान्तिको कुरा थियो। अब तपाईँले अहिले भनेको वारेन्ट जारी किन गर्यो त भन्छ भने अब कामै छैन, जस्तो औचित्य छैन, कामै छैन, जस्तो चाहिँ बार्गेनिङ गर्नको निम्ति पनि त केही प्रभावकारी भूमिका खेल्न सक्ने सामर्थ्य त हुनु पर्यो, त्यो सामर्थ्य पनि रहेन। जस्तो केपी ओलीसँग यिनीहरू सम्झौता गरेर आए, बाहिर एउटा चिज देखाए, तर भित्र चाहिँ अनौपचारिक सहमति के थियो भन्छ भने यिनीहरूलाई चारवटा मन्त्रालय दिने कुरा थियो होइन। केपी ओलीले न त्यो अघोषित सम्झौता लागू गरिदिए, न चाहिँ घोषित रूपमा तिनवटा, जस्तो उनका मुद्दा फिर्ता, त्यसपछि चाहिँ तपाईँको पक्राउ परेकालाई रिहाई आदि इत्यादि, अब उनको पार्टी जो प्रतिबन्ध लगाएको थियो त्यो खुला गरेको थिए, त्यो पनि कार्यान्वयन भएन। नभइसकेपछि यिनीहरू फेरि चाहिँ पुष्पकमलको शरणमा आएका हुन् होइन। हिजो केपीसँग जाँदाखेरि पुष्पकमललाई सरापे, केपी ओलीले नगरेपछि पुष्पकमलको शरणमा आए र अहिले चाहिँ बृहत वामपन्थी एकताको नाममा उनीहरूसँग वार्ता गरिरहेका छन्। यो सबै केही होइन, यो सबै नौटङ्की हो, एउटा चक्रव्यूह हो होइन। चक्रव्यूह कस्तो हुन्छ भने जस्तो नेपाललाई चाहिँ तपाईँको बुझ्नै नसकिने खालका बहुआयामिक चाहिँ तपाईँको द्वन्द्वहरू हुन्छन् नि अथवा झमेलाहरू हुन्छन्, त्यसको चक्रव्यूहमा हालिदिँदै मान्छेलाई गुमराहमा पार्ने खेल मात्रै हो। अहिले उनको महत्त्व अब राज्यले देखेन अथवा विदेशीले देखेन, त्यसको औचित्य देखेन होइन। जस्तो उनका मुद्दा फिर्ता लिएर चाहिँ गर्ने के त होइन, प्रयोजन त केही पनि भएन। त्यस कारणले हामीले दण्डित गऱ्यौँ, कमसेकम अपराध गर्नेहरूलाई दण्डित गऱ्यौँ भनेर देखाउँदाखेरि उसलाई अलिकति फाइदा हुने भयो। अरू कारण मैले केही पनि देख्दिनँ। उनको औचित्य भइदिएको भए यसलाई अर्को ढङ्गले लिइन्थ्यो, अर्को ढङ्गले जान्थ्यो।
हजुर हजुर,
उनको अब औचित्य समाप्त भयो, अब त्यो प्रभाव, वर्चस्व, भूमिका अथवा त्यो आकर्षण केही पनि छैन, सबै समाप्त भएको हुनाले उनलाई किन मुलाहिजा गर्ने भन्ने मात्रै हो। यसका पछाडि मैले ठुलो रणनीतिक अरू सोच केही पनि देख्दिनँ।
भनेको विप्लवको औचित्य सकियो, अब आन्तरिक शक्ति र बाह्य शक्ति दुवैले उसलाई पाखा लगाउन खोज्यो, सफाइ गर्न खोज्यो।
सफा महत्त्व किन दिने? जस्तो राज्य सत्ताभित्र अब केही नभएको मान्छेलाई सत्ताभित्र चाहिँ पहुँच किन दिने कुरो त्यो हो होइन। जस्तो उनको त युज एन्ड थ्रोको, उनले त प्रयोग गर्ने कसलाई हो भन्छ भने जसबाट केही काम गराउन सकिन्छ उसलाई प्रयोग गर्ने हो। अब त्यो काम गराउने सम्भावनै नभएपछि न शक्ति, न भोलि चुनावमा लडेर कुनै ठुलो पार्टी बन्ने सम्भावना होइन, न हिजो जो क्रान्ति श्रान्ति भन्थे न त्यो दिशातिरबाट जाने खालको तपाईँको स्थिति सम्भावना सबै टुङ्गिसकेपछि होइन, त्यो पावर सेन्ट्रिङमा त्यो मान्छेलाई ठाउँ किन दिने कुरो त्यो हो, त्यो ठाउँ किन दिने? त्यस कारणले गर्दाखेरि त्यो महत्त्व नदिएको मात्रै हो। जो अदालतले गर्यो नि यस्ता खेल त यिनी धेरै गर्छन् होइन, जस्तो यस्ता मुद्दा धेरै राख्छन्, अनि त्यसपछि उनलाई जुन बेला आवश्यक पर्छ, जुन बेला चाहिन्छ त्यही बेला अर्को त्यहाँ के होला। अर्को एउटा मैले के देख्छु भन्छ भने अहिले यो कथित वामपन्थी एकताको नाममा चाहिँ यो वार्ता गर्न जो सलबलाइरहेको छन् नि केही मान्छेहरू, जस्तो माधव नेपाल, प्रचण्डहरू, त्यसमा यिनीहरू पनि सामेल छन्।
हजुर हजुर,
यसमा भाँजो हाल्ने एउटा चाहिँ रणनीति पनि देखिन्छ होइन। जस्तो पुष्पकमलकै सरकार भएको बेला यो चाहिँ तपाईँको मुद्दा के अरे चाहिँ वार्निङ जारी गरिदिइसकेपछि त फाटो आउने भयो र एउटा मिल्न नदिने, यिनीहरूलाई जुट्न पनि नदिने, तित्रभित्र बनाइराख्ने अथवा चाहिँ तपाईँको तर्साउने, धम्काउने, कति सरेन्डर गराउनु छ अझ होइन। जस्तो चाहिँ उनको चाहिँ बोली पनि प्रतिक्रिया पनि साह्रै चाहिँ नरम, एकदमै डराएको, एकदमै बडो चाहिँ मुलायम भाषामा चाहिँ प्रतिक्रिया छ नि उनको। यो सबै कोणबाट उनीहरू खेलिरहेका छन्। अब विप्लवको कुनै औचित्य चाहिँ त्यो पक्षले देखेन, जसले यो मुद्दा वारेन्ट जारी गर्न लगायो त्यसले औचित्य केही पनि देखेन।
यो सँगै अर्को एउटा नेपालमा केही समयदेखि हिन्दुत्वको कुरा, हिन्दू राष्ट्रका कुराहरू उठान भइरहेका छन्। यो हिन्दुत्वको कुराकानी गर्ने हो भने यो प्रसङ्ग कहाँदेखि ल्याएर जोडिन्छ भने जब पुष्पकमल दाहाल इन्डिया भ्रमणमा गए त्यसपछि उनलाई त्यहाँ गेरु वस्त्र धारण गराइयो। अहिले पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने खालको सङ्केत गरेका छन्। यो हिन्दुत्वको नाममा जुन प्रकारका यहाँ गतिविधिहरू भइरहेका छन् यो राष्ट्रको हितमा छ, अहितमा छ, अथवा यसका पछाडिका रणनीतिक खेलहरू कस्ता देखिन्छन्? यो हिन्दुत्वको कुरा के उद्देश्यले विदेशी शक्तिले, यहाँको आन्तरिक शक्तिले उठाइराखेको छ?
अब यो जस्तो नबुझ्ने मान्छेहरूलाई, जसले यो राजनीतिक दाउपेच बुझ्दैनन्, नेपालको राजनीति बुझ्दैनन्, उनीहरूले सरसर्ती आफ्नो आस्था भन्छन्, आफ्नो विचार भन्छन्, एक थरीले यस्तो कुरा उठाउँदै आएका छन्। र दोस्रो चाहिँ यो एउटा रणनीतिक नारा अन्तर्गत विदेशीहरूले उठाउन लगाइरहेका छन्। यसमा दुवै प्रवृत्ति छन्। अब यसमा जानुभन्दा अगाडि अलि तथ्यपरक रूपमा मैले केही कुरा राख्न चाहन्छु ताकि बुझ्ने मान्छेलाई सजिलो होस्। पहिलो कुरा मेरो भनाइ बारम्बार के हुन्छ भने धर्म जो हामीले चाहिँ हिन्दू, इसाई, इस्लाम अथवा चाहिँ बौद्ध जो भन्छौँ नि, यी धर्म होइनन्। पहिलो कुरो यहाँ जस्तो यिनै मान्छेहरू जो हिन्दू धर्म हिन्दू धर्म गरिरहेछन् नि, यिनै मान्छेले तपाईँ हाम्रा अगाडि बसेर छलफल गर्नु पर्यो भने यिनले के भन्छन्, धर्म सनातन हुन्छ, होइन, धर्म अपुरुषे हुन्छ अथवा कुनै पुरुषले बनाएको होइन र धर्मको उत्पत्ति पनि हुँदैन, अन्त्य पनि हुँदैन। जबदेखि यो ब्रह्माण्ड छ त्यो दिनदेखि धर्म छ, जुन दिन यसको सारा अन्त्य हुन्छ त्यो दिन मात्रै धर्म अन्त्य हुन्छ। त्यसकारणले यो अनादि छ, अनन्त छ। यसको भनेको के हो भन्छ भने धर्म भनेको कर्तव्य हो, त्यो सबैको छ, त्यो मान्छेको मात्रै होइन कि त्यो अरू जीवको पनि छ, वनस्पतिको पनि छ र जडको पनि छ, होइन। ब्रह्माण्डमा जति तारा छन्, ग्रह छन्, सूर्य छन्, चन्द्रमा छन्, सबैको आफ्नो धर्म छ, होइन। प्रकृतिले जसलाई जे स्वभाव, गुण स्वभाव दिएको छ त्यो अनुसारको काम गर्नु, त्यो अनुसारको जिम्मेदारी निर्वाह गर्नु धर्म हो। बस धर्म यति हो। शास्त्रले भनेको पनि यति हो, धर्म पनि यति हो, एउटा हुन्छ धर्म, होइन, त्यो कुनै व्यक्तिले बनाएको हुँदैन। पहिलो कुरा यो कोणबाट धर्म, राज्य धर्म सापेक्ष हुनुपर्छ भन्ने कुरा एकदमै जायज छ, होइन।
हजुर हजुर
धर्म सनातन हुन्छ, राज्य संसारको जो भए पनि धर्म सापेक्ष हुन्छ, किनभने उसको कर्तव्य हुन्छ, होइन। देशप्रति, नागरिकहरूप्रति अथवा चाहिँ प्रकृतिप्रति निर्वाह गर्नु पनि उसको आफ्नो दायित्व हुन्छ। त्यो कोणबाट राज्य सनातन धर्म सापेक्ष हुन्छ, होइन। अब अर्को कोण हेरौँ। अर्को कोण जसलाई यहाँ धर्म भनिएको छ, यो पश्चिमाहरूको चाहिँ व्याख्या हो, यो जसलाई रिलिजन भन्छौँ नि हामी, यी धर्म होइनन्, यी धार्मिक संस्कृति हुन्। त सबै पनि एउटै छैनन्। जस्तो कुनै धार्मिक संस्कृति हुन्, धर्मसँग जोडिएका पूजा पद्धति, प्रार्थनाका विधिहरू र केही संस्कार र मान्छेको जीवन पद्धतिसँग जोडिएका केही क्रियाकलापहरू छन्, एउटा पाटो। कोही कस्ता छन् भन्छ भने तपाईँको मानवीय मूल्यसँग जोडिएका छन्, होइन। त्यसकारणले यिनलाई धार्मिक संस्कृति भन्न सकिन्छ। अथवा चाहिँ तपाईँको एउटा मानवीय आचरण मान्छेलाई कसरी समृद्ध बनाउने, कसरी चाहिँ असल बाटोमा लगाउने भन्न सकिन्छ, तर यी धर्म होइनन्। त्यसकारणले धार्मिक संस्कृति हुन् भने मलाई के लाग्छ भन्छ भने नेपाल सनातन धर्म सापेक्ष हुनु एउटा कुरा हो, त्यो जायज छ। बाँकी चाहिँ धार्मिक संस्कृति र सभ्यताको कोणबाट हेर्ने हो भने नेपालमा चारवटा प्राचीन सभ्यता र संस्कृति छन्। ती सबैलाई समावेश नगरिकन नेपालको परिकल्पना गर्न म चाहिँ सक्दिनँ, होइन।
हजुर हजुर हजुर।
जस्तो वैदिक सभ्यता र संस्कृति, किराँत भयो, बोन भयो, बौद्ध भयो, होइन। यसमध्ये एउटालाई मात्रै तपाईँको उठाएर राज्य सापेक्ष, एउटा त संस्कृति सापेक्ष राज्य हुँदैन, किन संस्कृति आफ्नो आफ्नो सबैको छ, होइन। किराँतीहरूको एउटा छ, वैदिकहरूको अर्को छ, अथवा चाहिँ बुद्धिस्टहरूको अर्को छ, बोनहरूको अर्को छ, होइन। सबै नेपाली संस्कृति हुन्, सबै नेपाली सभ्यताहरू हुन्। त्यसकारणले हामीले जस्तो पेट बोलीमा सनातन धर्म सापेक्ष नेपाल भनेर हामीले पेट बोलीमा हाम्रा प्राचीन सभ्यता र संस्कृतिहरू, होइन, वैदिक, किराँत, बोन र चाहिँ तपाईँको बौद्ध भनेर अब हामीले यसको जगेर्ना कसरी गर्ने भनेर पेट बोलीमा अथवा व्याख्यामा त्यो भन्न सकिन्छ।
होइन। तर एउटा संस्कृति सापेक्ष राज्य भनेर घोषणा गर्नु नितान्त गलत हुन्छ, म त्यो पक्षमा चाहिँ छैन, होइन। किन भन्छ भने यो धेरै संस्कृति र धेरै सभ्यता भएको देश हो, विशेष गरिकन चारवटा मूल रूपमा।
हजुर
मैले यो चारवटाको नाम किन अहिले त धेरै छन् अरू पनि मान्ने, तर मैले उनलाई गणना किन गर्दिनँ भन्छ भने नेपालको यो स्वरूप, नेपाल भन्ने देशको जो निर्माण भयो, जो स्थापना भयो नि, मूलत यो चारवटा सभ्यताको काखमा भएको छ र यही चारवटा सभ्यता र संस्कृतिको मूल्यहरूले नेपालको निर्माण गरेका छन्। त्यस कारणले गर्दाखेरि यिनको संरक्षण हुनुपर्छ। अब यहाँनिर चाहिँ भूराजनीतिक दाउपेचको तपाईँको कुरा हेर्ने हो भने जस्तो तपाईँले धर्मनिरपेक्षता पनि यहाँ चाहिँ नेपालीहरूलाई लडाउने एउटा रणनीतिबाट आएको हो, होइन। अब त्यो विषय एउटा त लडाउने, अर्को चाहिँ राज्यलाई निरपेक्ष, निरपेक्ष भनेको बेसरोकार, सरोकार नभएको भन्ने अर्थ हुन्छ, त्यो सेक्युलर हो, त्यो अब्सोल्युट होइन निरपेक्ष भनेको। उनीहरूले सेक्युलरको अर्थमा प्रयोग गरिरहेका छन् निरपेक्ष शब्दलाई, जसको अनुवादै गलत छ। त्यसकारणले सेक्युलर भनेको एक खालको चाहिँ उदासीन, सरोकार नभएको, विधर्मी भन्ने अर्थ लाग्छ। त्यसकारणले राज्यलाई विधर्मी बनाएर अथवा धर्मप्रति बेसरोकारको चाहिँ तपाईँको एउटा संस्था बनाएर यहाँ चाहिँ सांस्कृतिक अतिक्रमण गर्ने पश्चिमाहरूको योजना हो धर्मनिरपेक्षता। यो शब्दका यो समानता भन्ने अर्थै होइन, होइन। समानता भइदिएको भए त इक्वल भन्ने शब्द प्रयोग गर्थे यिनीहरूले। राज्य विधर्मी हुनुपर्छ अथवा धर्मबाट बिल्कुल बेमतलबको चाहिँ तपाईँको हुनुपर्छ भन्ने अर्थमा चाहिँ यो शब्द प्रयोग गरिएको छ। अब यो एउटा चाहिँ सांस्कृतिक अतिक्रमणको निम्ति चाहिँ ल्याइएको कुरा हो, एउटा पहिलो कुरा। दोस्रो कुरा नेपालीहरूलाई विभाजित गर्ने कोणबाट ल्याइएको हो दोस्रो कुरा। अब अहिले हिन्दू राज्यको कुरा निकै उछालिएको छ। एउटा तब्का राम्रै मनसायले बोलिरहेको छ, त्यसका पछाडिको नियत खराब मैले देख्दैन, होइन, बुझेर नबुझेर जेसुकै होस्।
हजुर हजुर
अर्को चाहिँ एकदम सङ्गठित एउटा रणनीति अन्तर्गत चाहिँ उठाइएको छ। यसमा विशेष इन्ट्रेस्ट, विशेष चासो इन्डियनहरूको र त्यसलाई प्रभोग गर्ने उचाल्ने अहिले पश्चिमाहरूको पनि, इन्डियनको मात्रै भन्दिनँ मैले, किन भन्छ भने धर्मनिरपेक्षताबाट उनी जति खेल जुन खेल खेल्न खोजेका थिए नि, सायद त्यो चाहिँ तपाईँको उनले चाहिँ पुरा हुने नदेखिएपछि, लक्ष्य नदेखिएपछि अथवा त्यो ढङ्गको ध्रुवीकरण उनले गराउन नसकेपछि फेरि एक चरण हिन्दू र गैर हिन्दूको नाममा यहाँको मान्छेलाई लडाइदिने एउटा मिसनमा इन्डियनहरूलाई प्रभोग गर्दैछन् पश्चिमाहरू। र अब इन्डियनहरूको कहाँबाट आइरहेछ भन्छ भने हिन्दूको नाममा नेपालीहरूको चाहिँ मनोविज्ञानलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने। किन यहाँ त मान्छेले त हिन्दू हिन्दू भनिरहेछ, होइन, हिन्दू मान्य मान्छेहरूको बाहुल्यता छ।
हजुर हजुर
त्यस कारणले यो मनोविज्ञानलाई आफ्नो बिग्रिएको चाहिँ तपाईँको छविलाई यो हिन्दू शब्दबाट कसरी कन्ट्रोल गर्ने भन्ने रणनीतिमा उनीहरू लागेका छन्, एउटा रणनीति। र अर्को उनीहरू कसरी लागेका छन् भन्छ भने अहिले देशैभरि आरएसएसले आफ्ना शाखा सङ्गठन खोलेको छ, उनीहरूले आफ्नो हिन्दूको आफ्नो ढङ्गले प्रचार गरिरहेछन्। त्यो साह्रै खतरनाक छ। जस्तो उनले आफ्नै व्यक्ति पुजाउँछन्, जस्तो हेडगेवार, गोलवारकरहरू पुजाउँछन्, अब त्यसलाई पोलिटिकल आइडियोलोजी भनेर प्रचार गरिरहेछन्। माने बीजेपी आरएसएसको चाहिँ विचारलाई कसरी स्थापित गर्ने भन्ने रणनीतिमा यिनी हिन्दू शब्द उचालिरहेका छन् र उनी भनिरहेका छन् हिन्दू राज्य, हिन्दू गणतन्त्रको कुरा गरिरहेका छन्, राजा बाहेकको कुरा गरिरहेका छन्। त इन्डियनहरूको रणनीति नेपाली मनोविज्ञान जस्तो अहिले यिनले देखे नि, जस्तो आफ्नो सभ्यता संस्कृतिप्रति एउटा नेपालीहरूको संवेदनशीलता देखे, अरू चिजबाट यहाँ मान्छे कन्भिन्स भएन अथवा चाहिँ त्यो ढङ्गले लग्न सकिएन, त्यस कारणले यही मुद्दाबाट कसरी कन्ट्रोल गर्ने भन्ने इन्डियन रणनीति र अब इन्डियनहरूलाई अलिकति उचालेर अर्को द्वन्द्व कसरी ल्याउने भन्ने चाहिँ पश्चिमाहरूको रणनीति। यो दुइटै रणनीतिले काम गरिरहेको छ। जस्तो शेरबहादुरको कुरा, साङ्केतिक रूपमा त हामी त बुझ्नु पर्यो नि, शेरबहादुर जस्तो पात्रले हिन्दूका कुरा गर्न थाल्यो, तपाईँको ओली जस्तो पात्र जोगीका भेषमा चाहिँ मन्दिर घुम्न थाल्यो, पुष्पकमल जस्तो पात्र तपाईँको इन्डियामा गएर चाहिँ जोगी बनेर पूजा गर्न थाल्यो भने त हामीले बुझ्ने केही यो नै काफी छ भन्छु मैले। यो सबै चाहिँ तपाईँको अर्को द्वन्द्वतिर कसरी लैजाने भनेर चाहिँ विदेशीकै रणनीतिमा काम गरिरहेछन्। हामी यो बाटोमा किमार्थ जानु हुँदैन। किमार्थ हामीलाई डर के हो भने मैले बारम्बार भन्छु, धर्म जहिले पनि स्वदेशी हुन्छ, हैन। जस्तो यहाँ समस्या अहिले विश्वभरि के हो भन्छ भने यहाँ क्रिस्चियन भन्नेले नेपालमा कोही क्रिस्चियन बन्या छ, उसको आत्मा चाहिँ तपाईँको भ्याटिकनमा छ, उसले नेपालभन्दा नजिकको सम्बन्ध भ्याटिकनसँग देख्छ आफूलाई, अथवा चाहिँ एङ्ग्लिकन चर्चसँग देख्छ बेलायतको। जो मुस्लिम हो भन्छ उसले आफ्नो आत्मीयता चाहिँ अरबमा देख्छ, नेपालमा देख्दैन, हैन। यस्तो समय जो हिन्दू भन्छ उसले आफ्नो आत्मा चाहिँ तपाईँको अयोध्या र मथुरामा देख्न थालिसकेपछि त्यो स्वधर्म होइन, त्यो विधर्म हो, त्यो धर्म होइन, त्यो अपराध हो भन्छु मैले। त्यस कारणले गर्दाखेरि किन हाम्रो धर्मको धार्मिक संस्कृतिको उत्पत्ति, धर्मको भावनाको उत्पत्ति त यही भएको छ होइन। जस्तो शब्द मिलेकै भरमा कसैले प्रयोग गर्ने शब्दहरू मिले, ल म चाहिँ मेरो नाम भरत हो, भरत भन्ने नाम वेदमा पनि छ, त म वैदिककालीन मान्छे भएँ कि भएन? म वैदिककालीन मान्छे हुँ भन्नु मैले आफूलाई होइन। कुनै शब्द त वेदमा प्रयोग भएका होलान्, जस्तो नेपाल भन्ने शब्द छन्, भारत भन्ने शब्द छन् होइन, तपाईँ हाम्रा जति नाम छन् तिनी सबै चाहिँ प्राचीन साहित्यमा छन्। अब शब्द मिलेको भरमा चाहिँ तपाईँको त्यसको मर्म अथवा चाहिँ धार्मिक संस्कृति मूल्य मान्यता मिल्छ भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँ मूल समस्या के हो भन्छ भने मैले भने एउटा चाहिँ मैले अघि नै सुरुमा भने हामीले प्रकृतिले हामीलाई जुन स्वभाव र गुण दिएको छ होइन, गुण स्वभाव जो दिएको छ त्यो अनुसार काम गर्नु धर्म हो। त्यसलाई मैले स्वभावजन्य धर्म भन्छु। प्रकृतिको स्वभाव अनुसार, प्रकृतिले दिएको स्वभाव अनुसारको, जस्तो हामी भन्छौँ परोपकार अथवा वसुधैव कुटुम्बकम होइन, अहिंसा होइन, सर्वजन हिताय आदि इत्यादि थुप्रै नाराहरू छन्, थुप्रै सूत्रहरू छन्। यो चाहिँ स्वधर्म हो, यो स्वभावजन्य धर्म हो, यो मान्छेको भित्र जे छ त्यो अनुसारको उत्तरदायित्व काम हो होइन, कर्तव्य हो। दोस्रो धर्म के हो भन्छ भने तपाईँ अहिलेको चाहिँ परिस्थितिमा कुरा गर्दा तपाईँ कुनै देशमा जन्मनु भएको छ, देशको एउटा सीमारेखा छ, अखण्ड भूगोल छ, त्यसलाई राष्ट्र भनिन्छ। तपाईँ यो धरतीमा जन्मनु भएको हो र यो धरतीको उब्जनी खाएर यहाँसम्म आइपुगेको हो। त्यस कारणले हामीले धरतीलाई, स्वदेशलाई जननी भन्छौँ, आमा भन्छौँ। हामी यहाँ जन्मेका हौँ होइन, यसैको सृष्टि हौँ। त्यस कारणले अब यसप्रति आफ्नो चाहिँ उत्तरदायित्व कसरी निर्वाह गर्ने, आफ्नो कर्तव्य कसरी निर्वाह गर्ने, त्यो दोस्रो धर्म हो। म त्यसलाई राष्ट्रिय धर्म भन्छु। र तेस्रो धर्म के हो भन्छ भने मैले अघि नै सभ्यता र संस्कृतिको कुरा गरेँ। मैले यहाँ वैदिक संस्कृति छ, किराँत संस्कृति छ, बौद्ध छ, बोन छ। हाम्रा हजारौँ लाखौँ वर्ष अगाडिदेखि पुर्खाहरूले हामीलाई बाँच्नको निम्ति केही मूल्यहरू छोडेर दिएका छन्। हामीलाई सभ्य बनाउन, हामीलाई मान्छे बनाउन, सामाजिक मान्छे बनाउन होइन, केही चालचलन, जन्मदेखि मृत्युसम्मका संस्कार, हाम्रो खानपिन, हाम्रा वेशभूषा, हाम्रा भाषादेखि लिएर चाडपर्व, रीति आदि इत्यादि धेरै चिज दिएका छन्। यसको कसरी संरक्षण गर्ने, किन हाम्रो उत्पत्ति यहीँबाट भएको छ, हामी सभ्य यसैबाट भएका छौँ। त्यसकारणले यसको बचाउ कसरी गर्ने भने हाम्रो तेस्रो धर्म हो। म त्यसलाई कुलधर्म भन्छु होइन। कुलहरूलाई पूजा गर, कुलहरूलाई सम्मान, आफ्नो कुललाई सम्मान गर सबैले, जो जुन कुलमा जन्मेका हो, किन त्यो कुलले नै तिमीलाई मान्छे बनाएको, त्यो पुर्खाहरूले बनाएको। यो तिनवटा भन्दा अर्को कुनै पनि धर्म हुँदैन, कुनै पनि धर्म हुँदैन। धर्मको नाममा यदि कसैले आफूलाई विदेशी चाहिँ तपाईँको एउटा मनोविज्ञानसँग जोड्छ भने त्यो अधर्मी हो, त्यो धार्मिक मान्छे हुँदै होइन, त्यसको संस्कृति स्वदेशी संस्कृति पनि होइन, होइन, त्यो स्वदेशी मान्छे पनि होइन। अहिले विश्वभरिको हामी यहाँ चाहिँ हामी फसिरहेछौँ कहाँ भन्छ भने, जस्तो पश्चिमाहरूले रिलिजन भने नि, रिलिजन भनेको धर्म होइन। जस्तो पश्चिमा जगतमा जस्तो क्रिस्चियनिटी जो छ नि, त्यो परम्परामा होइन धार्मिक अभ्यासको कुनै इतिहासै छैन। उनीहरू एकैपटक पन्थको रूपमा आए। जस्तो मिसनरी अभियान तपाईँको चौथो शताब्दीमा सुरु भइसकेको छ। जस्तो मिसनरी क्रिस्चियनिटीको प्रचार गर्ने र भएका त्योभन्दा अगाडि भएका प्राचीन सभ्यता र संस्कृतिलाई मास्ने यिनको अभियान चौथो शताब्दीमै सुरु भएको छ। त्यस कारणले यिनको जन्मकाल नै होइन एउटा अतिक्रमणबाट सुरु भएको छ। यिनीहरू सङ्गठित भए, सुरुदेखि सङ्गठित भए, एउटा सङ्गठन बनाए र त्यही सम्प्रदायलाई जो जबरजस्ती लाद्न सुरु गरे नि, त्यसलाई उनले रिलिजन भने, त्यसलाई हामीले गलत ढङ्गले धर्म भने अनुवाद गऱ्यौँ। त्यस कारणले हामी के गलत ठाउँमा छौँ त भन्छ भने, जो सङ्गठन बनाइन्छ नि, यसलाई जो धर्म भनिरहेको छौँ नि, मेरो आफ्नो बुझाइ के भन्छ भने, जब धर्म भनेको तपाईँको कर्तव्य हो र धर्म भनेको अनादि अनन्त अपौरुषेय हो, कुनै व्यक्तिले बनाएको होइन। जब तपाईँ भन्नुहुन्छ भने धर्मको सङ्गठन हुँदैन होइन। किन सङ्गठन भनेको शक्ति हो। शक्ति के को निम्ति? शक्ति के को निम्ति? शक्ति त अरू कसैलाई निषेध गर्नुको निम्ति बनाउने चिज हो। तपाईँ हामीलाई शक्ति किन चाहियो? हामी आचरणमा गएनौँ कि हामी शक्ति आर्जनतिर गयौँ क्या सङ्गठन बनाएर।
हजुर हजुर।
त्यो जब हामी सङ्गठन बनाउन जान्छौँ नि, त्यसैले के साबित गर्छ, हामी कसैलाई निषेध गर्ने सोचबाट चाहिँ सङ्गठन बनाइरहेछौँ र निषेध गर्ने सोच नै अधर्मी सोच हो। त्यस कारणले धर्मको नाममा जुन दिनदेखि यहाँ सङ्गठन बन्न सुरु गरे, त्यो दिनदेखि नै घोर अधर्म सुरु भयो, धर्मको हत्या सुरु भयो। त्यसैले गर्दाखेरि हामीले यसलाई संस्कृतिको चाहिँ जस्तो आचरण सपार्ने हैन, मूल्य मान्यताहरूको चाहिँ तपाईको विकास गर्ने अथवा चाहिँ मरेका चिजहरू चाहिँ प्रचार प्रसार गर्ने नाममा त्यो अर्थमा जस्तै आफूलाई रूपान्तरण गर्ने सुधार्ने नाममा चाहिँ यस्ता मञ्चहरू सङ्गठनहरूको प्रयोग गर्न सकिन्छ हैन। तर जिन्दाबाद मुर्दाबादको नाममा कुनै धार्मिक सङ्गठन हुँदैन। मैले त्यसलाई धार्मिक सङ्गठन पनि मान्दैन। अब जस्तो कतिपय मान्छेहरू गर्छन्, मैले पनि भन्छु, जस्तो नास्तिक र आस्तिकको बहस चल्छ, मलाई के लाग्छ भन्छ भने जस्तो यो कागजमा कसैले ईश्वरको रचना गरेको छ नि हैन, जस्तो लगभग सबैका ईश्वर तिनै हुन्। अहिले जतिले पनि मान्छ नि जसलाई धर्म भनिएको छ, रिलिजन हैन, सम्प्रदाय, सबैका ईश्वर कुनै लेखकले कुनै साहित्यकारले कागजमै खडा गरेका ईश्वर हुन् हैन। अब यो कोणबाट त हामी के भन्छौँ भन्छ भने धर्मको व्याख्या गर्दा त्यो पण्डितहरूले धर्म सनातन हुन्छ, अपौरुषेय हुन्छ, अपौरुषेय हुन्छ भन्यो, यो कुनै पुरुषले व्यक्तिले लेखेको होइन भन्यो, व्याख्या त्यो गर्दैछ। अर्कोतिर कुनै लेखकले कागजमा खडा गरेका पात्रहरूलाई ईश्वर भनेर पनि भन्दैछ, व्याख्या गर्दै, यो विरोधाभासमा मान्छे छ। त्यसकारणले मान्छेले कागजमा खडा गरेका पात्रहरू यो ब्रह्माण्डका रचयिता हुन् कि होइनन् भन्ने कोणबाट तपाईको बहस भयो हैन। त्यसलाई चाहिँ अब यो सबैको उत्पत्तिको कारण मान्ने कि नमान्ने भन्ने कोणबाट तपाईको बहस भयो भने म भन्छु म चाहिँ नास्तिक हुँ, म नास्तिक हुँ, म यो कुरो मान्दिनँ।
हजुर हजुर
कुनै पनि सम्प्रदाय एउटा मात्र होइन, तर अर्को यसको पाटो छ। म आस्तिक कुन पाटोबाट हुँ भन्छ भने जस्तो यत्रो विशाल ब्रह्माण्ड छ, अथाह छ हैन, कसैले पनि यो चाहिँ बुझ्दैन, कहिले पनि बुझ्दैन हैन, मान्छेको क्षमता त हुने प्रश्नै आउँदैन, अरू जीवको हुने झन् प्रश्नै भएन। अब यो कसरी चलेको छ, यो चाहिँ त्यस्तै भद्रगोलमा त चलेको छैन हैन, त्यहाँ कुन शक्ति छ अथवा चाहिँ कुन पद्धति छ, कुन प्रणाली छ, कुन नियम छ, कसले चलाइरहेछ, त्यहाँ केही छ। बस हामीले भन्न सक्ने कुरो हो केही छ। यो आफसे आफ अटोमेटिकली भन्छ नि केही मान्छेहरू हैन, त्यसरी चलेको छैन, केही छ। त्यसलाई लाओत्सेले त्यसलाई विश्व नियम भने हैन, वैदिक ऋषिमुनिहरूले त्यसलाई ऋत भने, ऋतु परिवर्तनको चक्र जस्तै हैन, त्यो पनि एउटा नियमै हो, सार्व त्यो पनि एउटा नियमै हो, अथवा प्रणाली अथवा त्यो चुम्बक जस्तो कुनै शक्ति होला, के हो हामी बुझ्दैनौँ।
हजुर हजुर
त्यो कोणबाट यो ब्रह्माण्ड चलाउने, पृथ्वी चलाउने केही छ, केही छ जरुर। त्यो कोणबाट हो भने म आस्तिक हुँ, केही छ हैन, यो चाहिँ आफै भत्त कहीँबाट आएको र भत्त गइहाल्ने हुँदैन। तर चाहिँ बाँकी जो अर्को समाजको उत्पत्तिको रूपमा जो चाहिँ पाटो छ नि, यो पाटोमा हामीले पनि अलिकति गम्भीरतापूर्वक बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र यस्तो दुष्प्रभाव र यो चक्रव्यूहमा हामी सधैँभरि फसेर शिकार भइरहेको छौँ। हामीले धर्म र धार्मिक संस्कृति अथवा चाहिँ धर्म र हाम्रा पूजा र प्रार्थना पद्धतिहरू बाँकी त के हुन् भने मान्छेलाई एउटा असल बाटोमा लगाउनुको निम्ति एउटा तरिका अपनाए मान्छेले, त्यो आफ्नै ठाउँमा ठिक छन्, तर मान्छेलाई आचरणमा राख्ने तरिका मात्रै हुन्, त्यसलाई धर्म भन्न हुँदैन। त्यो कोणबाट मैले कुनै संस्कृति सापेक्ष राज्य हुनुपर्छ भन्ने कुराको मैले समर्थन गर्दिनँ। नेपाललाई सनातन धर्म सापेक्ष राज्य भन्नुपर्छ र हाम्रा चार प्राचीन सभ्यता र संस्कृतिहरू हाम्रो व्याख्यामा उल्लेख गर्नुपर्छ, किन त्यसैबाट नेपाल बनेको, त्यसलाई छोडिकन हामीले नेपालको परिकल्पना गर्न सक्दैनौँ। एउटा कालखण्डमा धर्मनिरपेक्षता मार्फत यिनीहरूलाई प्रयोग गरेर मिसन पुरा गर्न सकिन्छ भन्ने विदेशीलाई लाग्यो हैन, यिनी घोर धर्मनिरपेक्षतावादी भएर आए। अब यिनको अहिलेको भोट राजनीति पनि गर्नु छ र विदेशीले के देख्यो भन्छ भने अब नेपालमा यही मुद्दामा अर्को द्वन्द्व नगराइकन हुँदैन हैन, त्यो धर्मनिरपेक्षताको मिसन अब चाहिँ सहज ढङ्गले अगाडि जान सक्ने देखेन भन्ने लाग्यो। अनि यिनलाई चाहिँ त्यो हिन्दू शब्दमा फेरि प्रयोग गर्न थाल्यो, मैले अघि नै भइहालेँ। त्यस कारणले यिनीहरूको अहिलेको जो शेरबहादुर जस्तो मान्छेले हिन्दू राज्यका कुरा गर्छ भने त्यो लाटो नेपालीले पनि बुझ्न सकिने कुरा हो।
हजुर हजुर
पुष्पकमल जस्तो मान्छे, जस्तो आफ्नो बाबुआमा मरेपछि अब जुत्तै नखोल्ने मान्छे हैन, लास परिक्रमा गर्दा जुत्तै नखोज्ने मान्छे, अनि चाहिँ तपाईँको पशुपतिमा गाई काटेर भोज चलाउने मान्छेहरू, यहाँ होली वाइन भन्ने एउटा तस्करलाई ल्याएर, कोरियन तस्करलाई ल्याएर त्यसको पेसाब मिसिएको चाहिँ झोल खानेहरू हैन, यिनीले हिन्दूको कुरा गर्न थाले, हिन्दू राज्यको कुरा गर्न थाले भनेपछि त्यहाँभित्र फेरि अर्को द्वन्द्व गराउने खेल छ, अरू केही पनि छैन। किन मैले भने दुई कारणले द्वन्द्व, दुईटा कारणले द्वन्द्व। मैले एउटा भने नि, एउटा त यो धार्मिक संस्कृति हो हैन, अब उनले एउटा छिद्र खोजिरहेछ विदेशीले, कुन चाहिँ छिद्रमा पसेर अब लडाइँ सुरु गराउने भन्ने, एउटा त यो संस्कृति हो, धार्मिक संस्कृति हो।
अब यस्ता संस्कृति अरू पनि छन्, लडाइँ यहाँ हुन्छ होइन, निरपेक्षतावादीसँग मात्रै हुन्न। अब लडाइँ किराँत संस्कृति भन्नेसँग पनि हुन्छ, बुद्धिस्टहरूसँग पनि हुन्छ, बोनसँग पनि होला, अथवा चाहिँ जैनहरू पनि होला आदि इत्यादि भएका होइन। किन एउटालाई बोक्ने भयो राज्यले, एउटा त्यो द्वन्द्व ल्याउने, अर्को चाहिँ यिनीहरूलाई अर्को रूपमा चाहिँ यिनको अस्तित्व अगाडि बढाउने। जस्तो अब यिनी समाप्त हुन थाले नि, यिनको अस्तित्वलाई अब कहाँ लगेर चाहिँ तपाईँको बचाउने भन्ने खेलमा छन्। जस्तो व्यवस्था मूलत उनले लेखिदिएको व्यवस्था त बचाउनु पर्यो। अब जस्तो त्यो लेखेर लेखेर के हुन्छ भने डरलाग्दो युद्धमा जान्छ नेपाल, डरलाग्दो द्वन्द्वमा जान्छ अब नेपाल। त्यसको निम्ति उनले सबै मोर्चामा मान्छे तयार पारेका छन्। जस्तो निरपेक्षतावादी पनि तयार पारेका छन्, अथवा चाहिँ तपाईँको इन्डियामा यस्तै घटना भयो। पश्चिमाहरूले के खेल्दै भन्छ भने, मलाई एउटा घटना याद छ, जस्तो अहिले इन्डियामा समस्या के हुन्छ भने राम जन्मभूमि भूमि पूजन भनेर मोदीलाई चाहिँ उद्घाटन गर्न लगाए अयोध्यामा, अनि चाहिँ तपाईँको त्यसको विरुद्धमा बाँकी जम्मै जति सम्प्रदाय छन् उनको एउटा मोर्चा बनाइदिए पश्चिमाहरूले। अहिले पनि त्यहाँ छ। अहिले पनि हिन्दूको विरोध गर्ने, जस्तो मुस्लिमहरूको, बुद्धिस्टहरूको, जो नवयानवादी भन्छन्, अमेरिकावादीहरू, बुद्धिस्टहरू, इसाईहरू, सबैको चाहिँ तपाईँको एउटा मोर्चा छ त्यो भूमि पूजनको समयपछिदेखि। र त्यो के भन्छ भने एउटा विशाल चाहिँ डरलाग्दो समस्या भएर गयो इन्डियामा। अब यो के हुन्छ भने किन त्यो धर्मै होइन कि त्यो त एउटा साम्प्रदायिक चाहिँ संस्कृति हो होइन, एउटा समुदायको संस्कृति हो, एउटा सम्प्रदायको संस्कृति हो। अब एउटा कल्चरलाई बोकेपछि अर्काले त विरोध त गर्छ, उनले त्यो वातावरण यहाँ बजाउन खोजिरहेछन्। यिनीहरू प्रयोग भएका मात्रै हुन्, हामी त्यति बुझौँ। यिनीहरू बिल्कुल चाहिँ तपाईँको चेसका प्यादा जस्ता हुन्। हिजो एउटा मुद्दामा प्रयोग भए यिनी राम्रो नियत भइरहे भए संविधान जारी गर्दाखेरि चारवटा सुझावहरू, जस्तो संहिता राख्नु 99% मत सुझाव थियो है, संहिता राख्नु हुन्न, जो अन्तिममा यिनले सुझाव मागे नि आम मान्छेहरूबाट 99% सुझाव के छ, संहिता राख्नुहुन्न, धर्मनिरपेक्षता राख्नुहुन्न, गणतन्त्र राख्नुहुन्न। 99%को झनै झनै 99%को केही मुद्दामा अलिकति तल छ, तर यिनले त्यो चाहिँ तपाईँको रद्दीको टोकरीमा फ्याँकिदिए, जबरजस्ती घोषणा गरे यिनले। संविधान पनि जबरजस्ती गरेको, त्यो जति मत आएको थियो त्यसको विरुद्धमा त्यो खेल त यिनले खेले एक चरण। अनि त्यसपछि अब अर्को कोर्स सुरु भयो, जस्तो विश्वभरिकै भूराजनीति अर्को दिशातिर गयो। माने नेपाललाई चाहिँ ध्वस्त बनाउनुको निम्ति जुन एजेन्डा अगाडि उनले बनाए तिनी प्रभावकारी भएनन्, मुख्य सारथी हो। त्यसकारणले त्यो ध्वस्त बनाउने अर्को एजेन्डा के उनले त्यहाँ खेलाइरहेछन्। मिसन यति हो, अरू केही पनि मैले देख्दैन। यिनीहरू मैले भने नि, यिनीहरू चाहिँ तपाईँको अहिले चाहिँ जोगीको भेषमा जस्तो ओली जस्ता मान्छे, देउबा जस्तो, प्रचण्ड जस्ता मान्छे मात्र होइन, यिनी त कस्तो हुन् भन्छ भने भोलि चाहिँ तपाईँको त्रिशूल लिएर सडकमा उत्र भने पनि यिनी उत्रिदिने भने, कमण्डलु र त्रिशूल लिएर सडकमा उत्र्यो भने पनि यिनी उत्रिदिने मान्छे हुन्। बस विशुद्ध प्रयोग भएका मान्छे हुन्। यिनको त्योभन्दा बढी हैसियत हामीले हेर्नै हुँदैन। यिनले के गर्छन् के गर्दैनन् यो ठुलो बहसको चाहिँ विषय बनाउनु पनि हुन्न जस्तो लाग्छ मलाई।
एउटा त हिन्दुत्वको कुरा उठान भइरहेको छ, अर्को यो पछिल्लो समय मध्यावधि निर्वाचनको कुरा पनि आयो। मध्यावधि निर्वाचनको कुरा कसले उठायो भने जो गएको निर्वाचनमा उसले 20 सिट हासिल गर्यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको। चुनाव भएको एक वर्ष मात्र भएको छ। यो जो मध्यावधि निर्वाचनको कुरा उठान भइरहेको छ नि, यो कुन कोणबाट के उद्देश्यले किन उठान भइरहेछ यो?
अब यो एउटा बडो सुविचारित एउटा रणनीतिबाट आएको मुद्दा हो। जस्तो मैले तपाईँसँगै धेरै पटक यहाँ के भनेको छु भन्छ भने यो संविधान जारी भएपछि पछिल्लो कालमा जस्तो विदेशीहरूको एउटा प्रयोग भयो नेपालमा, सबै दलमा भयो। जस्तो दलमा कहाँ प्रयोग हुन्छ भने जस्तो कुनै दलहरूलाई तोड्ने, अब टुटेकाहरूमध्ये कुनैलाई जोड्ने, कसैको एकता गराउने, कसैको बिचमा लडाइँ गराउने आदि इत्यादि। जस्तो एमाले र माओवादी जोडियो एक चरण, अब त्यसले भने जस्तो काम गरेन, एमसिसी ब्लक भयो नि त उनकै कार्यकालमा, अनि त्यसपछि त्यसलाई फेरि तोडिदिए, अब कामै गर्न नसकेपछि किन जोडिराख्ने। अब चाहिँ चुनावमा चाहिँ तपाईँको गएको संसदको चुनावमा एमाले र माओवादीको गठबन्धन भयो, सरकार बनाउँदाखेरि काङ्ग्रेस र चाहिँ माओवादी जोडिदिए होइन। जस्तो चाहिँ अब काङ्ग्रेसभित्र चाहिँ तपाईँको जस्तो गगनको ग्याङ र चाहिँ शेरबहादुरको ग्याङको बिचमा ठुलो लडाइँ सुरु भयो आदि इत्यादि सबै हामीले देख्यौँ। अब यो यसको सार के हो भन्छ भने विदेशीहरूले विशेष गरिकन अमेरिकनहरूले मध्यावधि चुनावको सन्दर्भमा अमेरिकनहरूले एमसिसीलाई जुन ढङ्गले जुन चाहिँ सोच अनुसार अगाडि बढाउन खोज्या हुन् त्यसको निम्ति वातावरण बनिरहेको छैन, वातावरण बनिरहेको छैन। अब त्यो नबनिरहेको हुनाले यहाँ दुई तिनवटा कुराहरू हामीले जस्तो मध्यावधिसँग जोड्न हामीले दुईटा चिजहरू जोड्नुपर्छ।
एउटा चाहिँ एमसीसीले जस्तो टेन्डरको प्रक्रिया चाहिँ बडो चाहिँ भद्दा नाटक प्रहसन गरेर त्यो चाहिँ तपाईँको लम्ब्याइरहेछ। एकचोटि टेन्डर परेको चिज खारेज गर्यो सरकारले, महँगो भयो भने बहानामा, महँगो पनि उनै पार्ने, किन त्यो त रद्द गराउने बहाना हो, त्यो महँगो उनै पार्ने अनि चाहिँ टेन्डर रद्द गर्ने, अर्को टेन्डर खोल्ने, त्यसलाई स्थगित गर्ने, माने टेन्डरको प्रक्रिया अनिर्णित छ। नम्बर एक हामी बुझौँ, किन उनले कहाँ हेरिरहेछन् अमेरिकनहरूले भन्छ भने एमसीसीलाई अगाडि बढाउने खालको वातावरण बन्छ कि बन्दैन उनले त्यो हेरिरहेछन्। अब उनीहरूले एउटा वातावरण हेरिरहेछन्, किन अमेरिकनहरू जस्तो युक्रेनमा अब सिद्धे ब्याग भए, अमेरिकी कङ्ग्रेसले युक्रेनलाई दिने अनुदान चाहिँ तपाईँको खारेज गरिदियो, होइन, युक्रेनलाई सिधै नै सके। अब मध्यपूर्वमा अमेरिका नराम्रो दलदलमा फसिसक्यो। आजका दिनसम्म जो मध्यपूर्व लडाइँ सुरु भयो नि, त्यसपछि अमेरिकन सैनिक क्याम्पमा 75वटा हमला भइसकेका छन्। इतिहासमा रेकर्ड हो यो, नपत्याउँदो। सिरिया, लिबिया अथवा चाहिँ तपाईँको लेबनान, भूमध्य सागर, लाल सागर सबै क्षेत्रमा 75वटा हमला भए अमेरिकामाथि, जो अमेरिकाले कल्पनै गर्न सकेको थिएन। भनेपछि नेपालमा कति जोखिम मोलेर हात हाल्ने भन्नेमा ऊ दुविधामा छ। त्यसकारणले उसले वातावरण साफ बनाउनु खोजेको छ। मैले भने एउटा एमसीसीलाई लिङ्गरिङ गरिरहेछ टेन्डरलाई, होइन, त्यो वातावरण हेर्नको निम्ति। अब यहीसँग जोडिएको मध्यावधिसँग दोस्रो कुरो के छ भन्छ भने गगन थापाको कुरोलाई अलिकति चाहिँ ख्याल गर्नुपर्छ। उनले भनेका छन्, दोहोऱ्याएर पनि भने, हामी चाहिँ यो सरकारमा बस्न हुन्न, बाहिरबाट समर्थन गर्ने सरकारबाट निस्कने, होइन, एउटा उता उनले त्यो कुरो उठाइरहेछन्। किन सरकारबाट बाहिर गइसकेपछि त समर्थन फिर्ता लिन त सजिलो भयो, सरकारमा बसी बसिकन सरकार ढाल्न त गाह्रो छ, होइन, अनैतिक काम हुन्छ। त्यसकारणले त्यो सरकार कुनै पनि बेला गिराउन सकिने गरी काङ्ग्रेस सरकारबाट बाहिर बस्नुपर्छ भनिरहेका छन् एउटा कुरा। र दोस्रो के भनिरहेका छन्, अस्ति पनि विश्वप्रकाश शर्माको चाहिँ तपाईँको 2-3 दिन अगाडि एउटा भनाइ आयो, शेरबहादुर देउवाले बाटो छोड्नुपर्छ, यो सधैँभरि चाहिँ यत्रो उमेरमा सभापति भइराख्ने होइन, बाटो छोड्नुपर्छ। उनले शेरबहादुरलाई बाटो छोडाउनुको निम्ति हर कोणबाट दबाब दिइरहेछन्, चाहे सभापति छोड्ने कोणबाट, चाहे चाहिँ सरकार छोड्ने कोणबाट, होइन, दबाब दिइरहेछन्। अब यो दुईटा कुरोलाई जोडौँ। अब कुरो कहाँ छ भन्छ भने अमेरिकनहरूले चाहेको यति बेला के हो भन्छ भने, मैले भने नि अब एमाले र चाहिँ माओवादी जोडे भएन, अब ओली र चाहिँ तपाईँको प्रचण्ड जोडेर चुनाव गराए भएन, शेरबहादुर र प्रचण्ड जोडेर सरकार बनाए भएन भने जस्तो वातावरण भइरहेको छैन। त्यसकारणले उनीहरूले एउटा यस्तो शक्ति निर्माण गर्न खोजिरहेछन् जो सर्लक्कै आँखा चिम्लेर जेलेन्स्की जस्तो घोडाको रूपमा आफ्नो काम गरिदियोस्, होइन। त्यसको निम्ति उनले अहिले प्रक्षेपण गरेका के हो भन्छ भने गएको चुनावमा घन्टीको लोकप्रियता यिनले देखे र यिनको आकलन के छ भन्छ भने तुरुन्तै मध्यावधि चुनाव गरिदिने हो भने घन्टी नै सबभन्दा ठुलो पार्टी बन्छ, उनको निष्कर्ष त्यो छ अहिले।
हजुर हजुर
त्यसकारणले त्यो रवि लामिछाने मार्फत बोल्न लगा हो, बोली सबैको हो, त्यो गगनको पनि हो। अब यिनीहरू त ठुलो पार्टी सरकारमै सामेल भए हुनाले मध्यावधि भन्न सकेका छैनन्, होइन। त्यो गगनको हो, त्यो विश्वप्रकाशको हो, त्यो अमेरिकन अब विभिन्न लबीका मान्छेहरू हो। तपाईँ यही देख्नुहुन्छ नि, मधेसवादीहरू जो इन्डियनले प्रयोग गरेका छन् तिनले विरोध गरे, होइन, प्रष्टै बुझिन्छ नि। अमेरिकन कित्ताले मध्यावधिको चुनाव गरिरहेछ, अनि चाहिँ तपाईँको अब इन्डियन कित्ताले त्यसको विरोध गरिरहेछ।
हजुर हजुर।
अनि यहाँ कस्तो छ भन्छ भने अर्कोतिर घन्टीभित्र अर्को तयारी पनि बुझौँ हामीले। जस्तो अहिले उपाध्यक्षमा एउटा एमसिसीसँग जोडिएको कुख्यात पात्रलाई त्यो घन्टीको उपाध्यक्ष बनाइयो अहिले स्वर्णिम वाग्ले। अब बिस्तारै त्यहाँ अरू पनि जान्छन्, बिस्तारै जान्छन्। र त्यो मात्रै होइन, मैले त बारम्बार भनेको छु, हुने पनि यही हो। जस्तो चाहिँ अन्तिममा त्यो एउटा मध्यावधि चुनाव भयो अथवा हुन सफल भयो भनेपछि चुनावसम्मलाई मात्रै हो, त्यसपछि चाहिँ तपाईँको ठ्याक्कै अमेरिकन मिसनमा जो जोडेर आछन् उनले त्यो पार्टी क्याप्चर गर्छन्, रवि लामिछाने त्यहाँबाट बिदा हुन्छ। यसको निम्ति उनले पासपोर्टको एउटा चाहिँ हतियार बाँकी पेन्डिङमा राखेका छन्,
अर्को एउटा भरपर्दो वैकल्पिक शक्ति तयार गरिरहेछन् उनीहरू।
हो तयार गरिरहेछन्। त्यो शक्ति कस्तो हुन्छ भने त्यो जेलेन्स्की चाहियो क्या उनीहरूलाई, आँखा चिम्लेर जसले जेसुकै भनोस् जेसुकै होस्, ठ्याक्कै उनको खाका, उनको तलबमा काम गरिरहेका र उनको मिसनमा जोडेर आएका ठ्याक्कै यो गिरोहको एउटा बहुमतको सरकार अथवा कमसेकम सबभन्दा ठुलो पार्टी उनले चाहेको त्यो अहिले घन्टी बन्छ भन्ने हिसाब छ उनीहरूको।
हजुर हजुर।
अहिले घन्टी बन्छ भन्ने छ। मध्यावधिको चुनाव त्यो कोणबाट आइरहेको छ, ठ्याक्कै अमेरिकन एजेन्डा हो। यसमा चाहिँ कुनै पनि भ्रम छैन, कुनै पनि ऊ छैन। यसमा चाहिँ तपाईँको इन्डियनहरूको त्यति रुचि अहिले मैले देख्दिनँ।
अहिले सबभन्दा चर्चाको विषय रहेको एनसेल, मलेसियन कम्पनी अजिएटा जसरी नेपालबाट निस्क्यो, अब यो यसको खरिद बिक्रीको सम्बन्धमा 6 अर्बमा खरिद बिक्री भएको भनेर बाहिर समाचारमा आयो, तर पछि प्रमाणसहित यसको खरिद बिक्री चाहिँ 66 अर्बमा भएको भन्ने कुरा आयो। यो एनसेलको प्रकरण के हो? मलेसियन कम्पनी आफै यहाँबाट गयो अथवा यो भित्र ठुलो चलखेलका कुराहरू आइरहेका छन्, के हो खास यो?
अब यो तथ्याङ्कमा धेरै नजाउँ, यो मान्छेलाई झन् जटिल हुन्छ। जस्तो कति अरबमा किन्यो, कति अरबमा बेच्यो आदि इत्यादि जति छन् नि, उसले 144 अर्बमा किन्दा 144 अर्बमा किनेको अहिले लगभग 6 अर्ब 60 करोड जतिमा बेच्यो भनेपछि समाचारमा आएअनुसार त्यो सेयर चाहिँ तपाईँको 96% घटाएर बेच्यो हैन। जस्तो योभन्दा अगाडि एउटा चाहिँ 2-3 वर्ष अगाडि एउटा चाहिँ तपाईँको समाचार के सबैले हामीले पढ्यौँ भन्छ भने एनसेलले तिर्नुपर्ने लगभग 65 अरब वरिपरिको जो कर हो त्यसलाई चाहिँ 16 अरब घुस खाएर यिनीहरूले 27 अरबमा झारेका थिए र 27 अरबमा यिनले टुङ्ग्याएका थिए। त्यसपछि एनसेलमाथि मुद्दा पर्यो सिङ्गापुर, किन यो मामिलालाई हेर्ने अन्तर्राष्ट्रिय निकाय सिङ्गापुर रहेछ। सिङ्गापुरमा एनसेलले मुद्दा हार्यो र फेरि अरबौँ चाहिँ रकम तिर्नुपर्ने भयो। अब त्यो तिर्नु पर्ने भइसकेपछि केही समय अगाडि, धेरै पनि भएको छैन, 2 महिना अगाडिसम्म पनि एनसेलले यिनका घर घरमा गएर मान्छे पठाएर त्यो 16 अरब खाएको चाहिँ भण्डाफोर गर्ने यिनलाई धम्की दिँदै आएको छ हैन। त्यो सबै रकम मिना भएन, जस्तो सिङ्गापुरबाट हारेको रकम पनि मिना भएन भने 16 अरब जले जले खाए यसको सबै चाहिँ भण्डाफोर गर्छु भनेर चाहिँ एनसेलले धम्की दिइरहेको छ र अमेरिकनहरूले उसलाई अठ्याएर राखेका छन् हैन, यहाँको भू राजनीतिमा खेल्नको निम्ति। अब अहिले मैले दुई तिनवटा कुराहरू हेर्छु। यो सबैको मिलोमतो, जस्तो यो बिक्रीमा सबैले पैसा खाएका छन्, सबैको मिलोमतो छ भन्ने कुरा दुई तिनवटा चिज हेरे काफी हुन्छ। पहिलो कुरो, जस्तो सरकारी निकाय राज्यले गर्नुपर्ने काम जो हो यसलाई क्रस गरेर केपी ओली, पुष्पकमल र शेरबहादुरको तारन्तार बैठक बसिरहेको छ। त्यो आवश्यक किन? राज्य छ, संसद छ, सरकार छ, सारा चिज छ हैन। यो हुँदाहुँदै यिनी तिनजनाको बैठक बस्नुपर्ने कारण किन? अब त्यो त इमान्दार भए, आफू नफसेको भए त सिधै चाहिँ तपाईँको कारवाहीको प्रक्रियामा त जान्छ। यिनीहरूले कसरी चाहिँ यसलाई चाहिँ ल्यान्डिङ गर्ने भनेर यिनी छलफल गरिरहेछन्। यसबाट पनि बुझिन्छ पैसा सबैले खाएका छन्, नम्बर एक। दोस्रो चाहिँ दूरसञ्चार प्राधिकरणका अध्यक्षको एउटा बयान आएको छ, यहाँ हाम्रै मिडियामा आएको छ। उनले के भनेका छन् भन्छ भने दूरसञ्चार प्राधिकरणले यो एनसेललाई कन्ट्रोल गर्नको निम्ति, यस्तै समस्याहरूलाई चाहिँ अलि समाधान गर्नको निम्ति कानुन बनाउनको निम्ति ड्राफ्ट 3 पटक संसदमा पठाएको, संसदले 3 पटक रिजेक्ट गराएर फिर्ता गरेको छ। कानुन बन्न दिएको छैन। दूरसञ्चार प्राधिकरणलाई नियन्त्रण गर्ने कानुन बन्न दिएको छैन। संसदमा पठाएका प्रस्ताव फिर्ता भएका छन् 3 पटक। यसको मतलब हो संसदमा भएका सबै मान्छे यसमा सामेल छन्। यद्यपि अहिले केही खान नपाएका, भाग नपाएकाहरू कुकुर जस्तो भुक्दैछन् नि अहिले हैन, कुकुर जस्तो भुकेको सुन्छु मैले, तर यिनलाई त थाहा छ नि त, संसदले फिर्ता पठाएको कुरो त यिनलाई थाहा छ, तर कसैले पनि उठाएका थिएनन् हैन। यो ड्राफ्ट चाहिँ संसदले किन फिर्ता पठायो भनेर कसैले कुरो उठाएनन्। तर अहिले भोटको राजनीति गर्नको निम्ति तपाईँको यसको छानबिन गर्ने यहाँ उहाँ ठुल्ठुला कुरा गरिरहेका छन्। यहाँ संसदले फिर्ता जब 3 पटक पठायो भनेपछि सांसदहरू समेतको संलग्नता छ भन्ने कुरो त्यहाँ क्लियर हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा, त्यही दूरसञ्चार प्राधिकरणको चाहिँ अध्यक्षले के भनेका छन् भन्छ भने यो सेयर बिक्रीलाई तत्काल रोक भनेर हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा पत्राचार गर्दा त्यसले चाहिँ रोक्न नमिल्ने भनी जवाब दियो। यो रोक्न मिल्दैन भनेर हामीलाई जवाब दियो भनेर दूरसञ्चार प्राधिकरणको अध्यक्षले भनिरहेछ। तर कम्पनी रजिस्ट्रार कार्यालयले के भनिरहेछ, त्यसको प्रमुखले के भनिरहेछ, हामीलाई यो सेयर खरिद बिक्री चाहिँ थाहै छैन, जानकारी नै छैन भन्ने भनिरहेछ। अब दुईटा चाहिँ माथिल्लो तहका चाहिँ तपाईँको सरकारी निकायका अध्यक्षहरूको कुरो यसरी बाजिरहेछ यहाँ। एउटाले चाहिँ यस्तो पत्र पठायो भन्छ, अर्काले हामीलाई थाहा छैन भन्छ। पत्र पठाउनेले हामीलाई यो खरिद बिक्री थाहै छैन भन्छ। भनेपछि नाङ्गो खालको तपाईँको संलग्नता सबैको प्रश्न देखिन्छ यसमा। यिनले अरबौँ रुपियाँ खाएका छन्। र अहिले चाहिँ यसमा पनि थप अर्को के आइरहेछ भन्छ भने यो सम्झौता अनुसार सन् 2029 अबको 6 वर्षपछि त्यो चाहिँ स्वामित्व नेपाल सरकारको स्वामित्वमा आउने रहेछ नियमले। किन भन्छ भने 50% भन्दा बढी सेयर विदेशीहरूको भएको कुनै पनि कम्पनी त्यो निश्चित अवधिपछि चाहिँ सरकारी स्वामित्वमा आउने र 29मा सरकारी स्वामित्वमा जाने भएको हुनाले त्यो जानबाट रोक्नुको निम्ति एउटा त्यो कारण, एउटा रोक्नुको निम्ति। अर्को कुरा चाहिँ तपाईँको जस्तो अब नवीकरण गर्ने समय आएको छ अरे होइन, त्यसको निम्ति झन्डै 20 अर्ब जति पैसा तिर्नुपर्ने स्थिति। र यिनी सबै चिजले ऊ चाहिँ यिनलाई सबैलाई पैसा खुवाएर ऊ चाहिँ तपाईँको सेयर बेच्यो। तर मैले मूल कारण के देख्छु भने भू राजनीति मुख्य कारण जोडिएको कहाँ भन्छ भने जस्तो एउटा विदेशी कम्पनीले यस्तो नाङ्गो रूपमा यिनीहरूलाई कसरी चाहिँ तपाईँको प्रयोग गरिरहेछ, कसरी काम गरिरहेछ होइन, यिनको हैसियत के हो भन्ने पनि यसबाट यिनी बिल्कुल पेसेवर अपराधी हुन्, सबैले खाएका छन्। र मलाई के लाग्छ भन्छ भने यसैलाई थामथुम पार्न अब यिनले छानबिन समितिको कुरोतिर गए। ल यो चाहिँ एक हप्तामा टुङ्गिने कुरा, सारा विवरण चाहिँ सबैले जानकारी भए एक हप्तामा टुङ्गिने कुरा यिनले के गराउँछन् अब भन्छ भने यसलाई शिथिल गराउने वातावरण खोज्छन्। त्यसको निम्ति छानबिन समिति, जस्तो भुटानी केसमा खाँडको आयो नि, खाँडलाई छुटाउनुको निम्ति अब चाहिँ एउटा न्यायाधीश चाहिँ प्रयोग गरे, पैसा दिए, के के गरे, मत बाँच्यो अरे होइन, एक एक बराबर मत भयो। अब तेस्रो अर्को न्यायाधीशलाई दिनुपर्ने भयो, उसले चाहिँ तपाईँको छोडिदिन्छ, अब फैसला गर्छ होइन। किन भुटानी केस त अब कतिसम्म उठाइराख्ने मान्छेहरूले होइन, अब त्यो दिमागबाट त अलि पर गयो नि त। यी नयाँ नयाँ केस आइरहेछन्, तपाईँले सुरु भने जस्तो नयाँ नयाँ केस निकालिदिन्छन् अनि पुराना केसलाई चाहिँ तपाईँको मिलाउँदै जान्छन्।
हजुर
अब भुटानी चाहिँ केस त्यहाँ गइपुगेको छ, अब सामसुम हुने बिन्दुमा पुगेको छ, अब त्यो मुखमा तपाईँको यो आयो, अब यसलाई पनि छानबिन पनि सामसुम पार्ने सबैले पैसा, मैले भने नि 16 अरब त पहिले नै खाछन्, केही वर्ष अगाडि खाएर कर्मिना गरेका छन्।
हजुर हजुर।
अब अहिले चाहिँ अरबौँ यिनले खाएका छन्, कोही पनि अहिले प्रचण्ड पुत्रीको नाम आइसकेको छ, सारा कर्मचारीको नाम आइसकेको छ होइन, पार्टीका नेताहरूको तपाईँको नाम आइसकेको छ, सबैले खाएका छन्। यसलाई एउटा जबरजस्त चाहिँ भूराजनीतिक हतियारको रूपमा चाहिँ अब पश्चिमाहरूले प्रयोग गर्छन्।
कस्तो देखिन्छ यो एनसेलको प्रकरण भागबण्डामा गएर टुङ्गिन्छ अथवा जटिल बन्छ यो?
होइन, जटिल दुईवटा कुरा हो। एउटा चाहिँ यिनको एउटा चिज के हो भन्छ भने एउटा चाहिँ यिनीहरूलाई अब चाहिँ यिनको घाँटीमा चाहिँ तपाईँको प्रहार हो एउटा पहिले, जस्तो भूराजनीति जटिल भइरहेको छन्। जस्तो यो बेला एउटा अमेरिकन महिला आइन् नि, सिधै बालवाटार पसिन् होटलबाट सिधै, अनि प्रधान सेनापतिसँग भेटिन्, उनका हरेक खालका चलखेलहरू भइरहेछन्।
हजुर हजुर
अब यिनीहरूले चाहिँ यस्तै हतियार चाहिँ तपाईँको बाहिर, जस्तो यो खरिद बिक्री गर्दाखेरि कसलाई थाहा छैन, कसलाई थाहा छैन, यत्रो सेयर खरिद बिक्री हुँदाखेरि कसलाई थाहा हुँदैन भने क्या, सरकारलाई हुँदैन कि त्यो दललाई हुँदैन कि अथवा चाहिँ राज्यको अर्को निकायलाई हुँदैन, सबै थाहा छ। प्रक्रिया त अगाडि बढ्यो नि होइन, काम त टुङ्गिसक्यो, माने त्यो टुङ्गिँदासम्म त सबैलाई जानकारी छ, सबै प्रयोग भएका छन्, सबैले मुख बन्द गरेका छन्। त्यस कारणले यिनीहरूलाई अकर्म पारेर अब यो भूराजनीतिक हतियारको निम्ति प्रयोग गर्ने एउटा चाहिँ अब यही मुद्दा उठाएर धम्की दिने, धम्की दिएर चाहिँ अब के के काम गराउनु पर्ने छ त्यो गराउने एउटा। अब त्यो काम केही काम भयो भने यिनले अर्को पाटो गर्ने के हो भन्छ भने मैले भुटानी केस भने नि, छानबिन समिति भन्ने, अब महिनौ लम्ब्याउने, सकेसम्म वर्षौँ लम्ब्याउने, त्यसपछि अब एक वर्षपछि 6 महिनापछि त यो त ओझेलमा पर्छ। अब त्यो बेलासम्म त त्यस्ता फेरि 6वटा केस निस्कन्छ होइन, नयाँ नयाँ केस आउँछ, मान्छेको ध्यान त्यहाँ जान्छ, पुराना केस मान्छेले सुन्न छोड्छ, अनि त्यसपछि डिसमिस गर्ने, बस जाने त्यति हो।
हजुर हजुर।
एउटा चाहिँ विदेशीहरूले यिनलाई काम गराउँछन्, ए हतियार देखेर केही काम गराउँछन् नेपालको भू राजनीतिमा। दोस्रोको चाहिँ यसलाई छानबिन समिति भन्छन्, यसलाई शिथिल बनाउनुको निम्ति महिनौ यिनले समय लगाउँछन्। यो चाहिँ तपाईँको एनसेल दण्डित हुने, तिराउने, यताउति गर्ने कुनै पनि सम्भावना छैन होइन। जस्तो भुटानीमा पनि भनेको थिएँ नि मैले, वास्तवमा त्यो कोही छानबिन हुने कुरै होइन होइन, सुनका त्यत्रा कुरा आए होइन, सबै फासफुस भएर गए। यो चक्रव्यूह हो, एउटा चक्रव्यूह हो। अब यिनीहरू प्रयोग भइरहेछन्, किन सबै अपराधमा यिनी फँसेका छन्, फसाइएका छन्। अब यिनीहरूले गर्न सक्ने कुरो केही छैन। विदेशीलाई जुन बेला जे चाहिँ तपाईँको केस चाहिन्छ त्यो बाहिर ल्याइदिन्छ, कुरो मात्रै त्यति हो। जस्तो भुटानीको पनि भनेको थिएँ नि, त्यो त काङ्ग्रेसलाई जस्तो आर्जुको नाम मुछिदिए नि उनले, कारबाही त भएन। मैले भनेको थिएँ आर्जुमाथि कारबाही हुँदैन। किन कारबाही हुँदैन आर्जुमाथि भन्छ भने त्यो त उनको मुख बन्द गर्ने रणनीति हो। आर्जु र शेर्पाको घाँटीमा तरवार सोझ्याइदिएर पार्टीको बाटो, पार्टी नेतृत्वको बाटो, सरकार बनाउने बाटो गगनहरूलाई खोलिदिने कुरा नै हो त्यो त। त्यसको निम्ति तर्साएको बस, त्यसको निम्ति उनी बार्गेनिङ गर्छन्, जति काम गराउन सकिन्छ गर्छन्, त्यसपछि चाहिँ पछाडि चाहिँ आउने परिस्थितिमा पछाडि डिल गर्छन्, बस। त्यस्तै एनसेल केस पनि त्यही जान्छ। यहाँ चाहिँ यो कसैमाथि कारबाही हुने, छानबिन हुने अथवा चाहिँ अब देशले चाहिँ तपाईँको न्याय पाउने, यो यस्तो चाहिँ तपाईँको भ्रमतिर नेपाली फस्यो भने ठुलो दुर्घटनामा हामी पुग्छौँ। हामीले बारम्बार यो धोका खानुको मूल कारण के हो भन्छ भने हामी बढी विश्वास गर्ने भयौँ होइन, यो पेसेवर अपराधी जमातलाई पेसेवर अपराधी, एउटा अपराधको पेसामै सङ्गठित गरेको जमातलाई विश्वास गर्दा हामीले यो दुःख पाउनु परेको हो। एनसेल अहिलेको जो प्रकरण आयो यो छानबिन हुन्छ र अब बाहिर जे आछ नि त्यो अनुसारको चाहिँ तपाईँको उसले दण्ड पाउँछ। यो सपना कसैले नदेखे हुन्छ।
नेपालभित्र अन्तर्राष्ट्रिय भू राजनीति असाध्यै जटिल बन्दै गइरहेको त्यस्तो देखिन्छ। नेपालभित्र इन्डो वेस्टको एउटा शक्तिले चीन र रुसलाई पुरै ब्लक गरेर अगाडि बढिरहेको त्यस्तो देखिन्छ। यो पछिल्लो समय टिकटक प्रतिबन्ध लगायो नेपालले, बीआरआईलाई पनि ब्लक गरेको देखिन्छ त्यस्तो, र परराष्ट्र मन्त्रालयले रुसलाई एउटा पत्र पठाएको छ, नेपालीहरू रुसी सेनामा भर्ती हुन पाउँदैन, त्यहाँ जति पनि नेपालीहरू छन् त्यहाँबाट फिर्ता पठाउने वातावरण बनाइदिनु पर्यो। र नेपाली सेना भर्ती हुन पाउने भनेको दुईटा देश इन्डिया र बेलायतसँग मात्र सम्झौता गरेको छ, अरू राष्ट्रले भर्ती गर्न पाउँदैन भन्ने खालको जो पत्र पठायो। जसरी नेपालभित्र इन्डो वेस्टका शक्तिहरू खेलिरहेका छन्, चीन र रुसलाई ब्लक गर्न खोजिएको छ, यसको परिणाम भू राजनीतिक अवतरण अथवा अवस्था कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ पछिल्लो घटनाक्रमलाई हेर्दा?
पहिलो त जस्तो तपाईँ हाम्रो चाहिँ सोचबाट कोणबाट भन्ने हो भने यो देशका नागरिकहरू अर्काको देशको निम्ति सेना पुलिसमा भर्ती भएर लड्नु मर्नु पर्ने स्थिति साह्रै दुर्भाग्यपूर्ण, विडम्बनापूर्ण हो। अब यसको हामीले सधैँभरि निन्दै गर्नुपर्छ। जुनसुकै देशमा गएर लडोस् त्यसलाई हामीले समर्थन गर्न हुँदैन। जहाँसम्म रह्यो राज्यको, अब यिनीहरूसँग मलाई रुसलाई जो भने होइन, पाडे भाषामा जो चाहिँ तपाईँको भनेका छन् त्यो भन्ने नैतिक अधिकार यिनीहरूलाई छैन। र यिनले के भनिरहेका छन् भने हामी ब्रिटिस र इन्डियाका गुलाम हौँ, उनलाई भाडामा मान्छे बेच्ने मान्छेहरू हौँ, हाम्रो सत्ता त्यो हो, तिमीहरूलाई बेच्ने हाम्रो चाहिँ तपाईँको सिद्धान्त छैन भनेको हो। यो यिनले गोर्खा भर्तीको नाममा इन्डिया र बेलायतमा बेचिरहेछन् नि मान्छे होइन। यस्तो अनैतिक, यस्तो दुष्ट र अपराधीले होइन रुसमा भर्ती नगर भनी नैतिक आधार र त्यो नैतिक चाहिँ तपाईँको अडान कहीँ पनि औचित्यपूर्ण मैले देख्दिनँ, एउटा कुरा। दोस्रो कुरा, अब यिनले रुसकै मात्रै कुरो किन गरे? जस्तो एउटा चाहिँ मान्छे मर्ने कोणबाट, एउटा संवेदनाको कुरा कोणबाट कुरा गर्दा खाडीमा चाहिँ काम गर्ने मान्छेहरू बेवारिसे भएर यसरी मरिरहेका छन्, लास यसरी आइरहेको छ, तिनको मृत्यु अथवा तिनको मृत्युको मूल्य र रुसी सेनामा भर्ना भएर मर्नेहरूको मृत्यु जीवनको मूल्य एउटै हो। अब त्यो गैरसैनिक क्षेत्रमा गएर चाहिँ मर्नेहरूप्रति यिनको नीति के हो होइन? किन यिनको काम यहाँबाट मान्छे बेच्नु हो, त्यसप्रति यिनको संवेदना छैन। अथवा विदेश गएर त्यसरी मान्छे मरिरहेछ त्यसप्रति न यिनको संवेदना छ न उत्तरदायित्व छ। तर अब रुसी जस्तो युक्रेनी सेनामा भर्ना भई कुरो आइरहेछन्, मैले कहीँ उठाएको छु पहिले, जस्तो अफगानमा पनि अमेरिकनहरूले धेरै मान्छे प्रयोग गरे। म अहिले नाम लिन चाहन्न, मेरो आफ्नै आफन्तहरू दुईजना अमेरिकन सेनामा भर्ती भएका छन्, अमेरिकामा डिभीमा गएका हुन्, अमेरिकामा भर्ती भएका छन्, एकजना प्रहरीमा एकजना सेनामा। त्यो यिनलाई सबै थाहा छ। अमेरिकनहरूले विश्वभरि ठाउँ ठाउँमा प्रयोग गरिरहेछन्, यिनी बोल्दैनन्। मैले यो कुरो पहिले पनि उठाएको छु, किन यिनी त्यसका गुलाम हुन्। र उसले के भनिरहेछ भन्छ भने रुसको विरुद्धमा वातावरण बनाऊ, उसले त्यति भनिरहेछ अहिले। त्यस कारणले उनले चाहिँ रुसी सेनामा भर्ती हुन हुन्न भनिरहेछन्। जस्तो टिकटक बन्द गरे जस्तै कुरो हो यो होइन। विकृति अरू चाहिँ अमेरिकन चाहिँ एपहरूले चाहिँ विकृति ल्याएनन् रे होइन, युट्युबले ल्याएन, फेसबुकले ल्याएन, ट्विटरले ल्याएन, अर्काले ल्याएन, तर चाइनिज एपले मात्रै टिकटक ल्यायो। किन? त्यो भूराजनीतिक चाहिँ तपाईँको एजेन्डा भयो। अब यो पनि त्यो अमेरिकन सेनामा चाहिँ नेपाली छ, अमेरिकन पुलिसमा नेपाली छ, त्यो मात्र होइन इन्डियाले त अब घोषित रूपमै लिन्छ, ब्रिटिसले घोषित रूपमै लिन्छ, त्यो चाहिँ तपाईँको गैर कानुनी भएन, त्यो भाडामा बेचेको भएन। रुसी सेनामा भर्ती हुनु भाडामा बेचेको हुन्छ भने हामी चाहिँ इन्डियन, अमेरिकन अथवा ब्रिटिसहरूका गुलाम हौँ, उनको आदेशअनुसार भन्दा बाहिर हामी काम गर्न सक्दैनौँ भनेको हो। यिनी निर्लज्ज अत्यन्त ठुला जघन्य अपराधीहरू हुन्। यिनको नैतिकता भएको भए, यिनी मान्छे भएको भए गोर्खा भर्ती बन्द गर्नु पर्यो। पहिले गोर्खा भर्ती बन्द गरिसकेपछि यो भन्ने अधिकार हुन्छ जो अहिले भनिरहेछन् नि। रोजगारी दिँदै रणनीति छ, नेपालीहरू सर्लक्कै सबै निकालेर कसरी देश रित्तो बनाउने। अहिले पनि वैदेशिक रोजगारलाई कसरी बढीभन्दा बढी चाहिँ तपाईँको खुकुलो बनाएर नेपाललाई खाली रित्तै बनाइदिने भन्ने नीति बनाएर राज्य हिँड्या छ होइन। देशमा रोजगारी दिन्न, भएको अर्थतन्त्र, उद्योग धन्दा, व्यापार सब चौपट भएर सिद्धिसके। अनि चाहिँ तपाईँको मान्छेले बाहिर निकालिदिन्छ होइन, जेसुकै गरेर बाहिर जा भनेर बाहिर निकालिरहेको छ नीति। अनि चाहिँ तपाईँको त्यो मान्छे सेनामा भर्ती नभइकन के गर्छ, जहाँको सेनामा पाउँछ त्यही भर्ती हुन्छ, रुसी सेनामा हुन्छ। त्यो गाउँमा आफ्नो देशबाट निकालिएको मान्छे बाहिर गएर के गर्छ के गर्दैन त्यो कसैले अनुमान गर्न सक्ने कुरा होइन। न यसले चाहिँ यहाँबाट निकालेर त्यहाँ रोजगारी मिलाइदिएछ, न रोजगारीको जिम्मा ल्याएछ, न देशभित्र रोजगारी दिन्छ। त्यो यो कति चाहिँ क्रूर र अपराधी मान्छेहरू हुन् भन्ने कुरा यसैबाट बुझिन्छ। मान्छेलाई बेवारिसे देशबाट बाहिर निकालेर बेवारिसे बनाइदिएर अनि यो देशमा चाहिँ सेनामा भर्ती हो या नहो भनेर यसले भन्ने हुने कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ अमेरिकनहरूको आदेशमा एउटा रुस विरोधी स्यालहुइया चलाउनुको निम्ति अमेरिकनहरूको आदेशमा यिनले जारी गरेको वक्तव्य हो। तर मलाई के लाग्दैन भन्छ भने यिनले रुससँग अब उसले गर्छ, उसले त बुझेको छ नि त, उसले मात्रै गर्छ, भोलि चिनले गर्छ, युक्रेनले गरिरहेछ होइन, अमेरिकनहरूले पहिलेदेखि गरिरहेछ, ऊ मध्यपूर्वका कैयौँ देशहरूमा तपाईँको पुलिस र आर्मीमा नेपालीहरू भर्ती भएको छ।
हजुर हजुर,
अब तिनका जो राजशाहीहरू छन् नि अरबी देशहरूमा कैयौँ गार्डहरू चाहिँ सुरक्षा गार्डहरू नेपालीहरू नै भर्ती भएको छन्, सबैतिर भइरहेछ, सिङ्गापुरमा छन्, अन्त छन्। अब यो चाहिँ तपाईँको कहाँ जान्छ भन्छ भने जस्तो कसैले पनि छोड्दैन, त्यो रुसले पनि छोड्दैन। रुसले के बुझाएको छ भन्छ भने यिनीहरू कमैया हुन् भने त बुझाएको छ, अमेरिकन, इन्डियन र चाहिँ ब्रिटिसहरूका यिनी कामदार हुन्, कमैया हुन् भने त बुझाएको छ। र यिनको पेसा भाडामा आफ्नो नागरिक बेचेर चाहिँ पैसा खाने हो, तलब खाने हो, लुट्ने हो, त्यो त उसले बुझाएको छ। उसले किन टेर्छ? टेर्दैन। र यिनले औपचारिक रूपमा रुससँग त्यो कुरो गर्न सक्छन् मलाई त्यो लाग्दैन। औपचारिक भनेको जस्तो वारपार, मैले त्यो भन्न खोजेको
अमेरिकन दबाबमा एउटा पत्र पठाएको जस्तो मात्र।
प्रोपोगन्डा हो, बस प्रोपोगन्डा हो। अब अमेरिकनहरूले हामीले आफ्नो ड्युटी पुरा गऱ्यौँ भन्ने कुरा मात्रै हो, हामीले आफ्नो ड्युटी पुरा गऱ्यौँ, तिमीहरूको आदेश चाहिँ हामीले पालना गऱ्यौँ, हामीले वक्तव्य पनि दियौँ भन्यौँ। जस्तो आइरहेछ नि श्रम विभागमा चाहिँ हामीलाई पत्राचार छैन भन्यो उसले, यहाँबाट चाहिँ रुसमा चाहिँ काम गर्ने उद्देश्यले जाने मान्छे रुसमा नपठाउनु भनेर चाहिँ मन्त्रालयले वक्तव्य जारी गर्छ। श्रम कार्यालयले के भन्छ भनेपछि बाहिर अमेरिकनहरूको ड्युटी पुरा भयो तर जाने मान्छे जान्छ, श्रम स्वीकृति लिएर जाने मान्छे जान्छ, त्यसको निम्ति श्रम कार्यालयले रोक्नु निम्ति पत्र आएको छैन। र अब त्यस्तो किन भयो, यो दोहोरो रोल किन खेलिरहेछ भन्दाखेरि हैसियत त हुनु पऱ्यो नि त। अब यिनको त त्यो हैसियत छैन, त्यस कारणले गर्दाखेरि यो चलिरहेको छ, उनले ड्युटी पुरा गरे बस। र त्यसमा यिनीहरू कुनै एक्सनमा गयो भने मलाई लाग्छ यिनीहरू चाहिँ तपाईँको टेक्न त्यति सजिलो छैन। राजनीतिक लडाइँ र यिनको अन्नदाता होइन, जो अमेरिका अमेरिका गर्छ नि, यिनको अन्नदाता आफ्नै देशमा त पैसा छैन, ऋणै ऋणले चलेको, तलबै खान नसक्ने अवस्थामा पुगेको देश सबैतिर फस्दै गयो। यो त यिनले हेरिरहेछन्, चिनसँग कति जोखिम लिने होइन, रुससँग कति जोखिम लिने। बस ड्युटी चाहिँ पुरा गरे, मैले बुझेको त्यति हो, ड्युटी पुरा गरे यो प्रक्रिया रोकिँदैन। यो सबै भ्रम हो, मान्छेहरूलाई सोच्ने त्यो भ्रम हो, न यसले त्यहाँबाट उद्धार गरोस्। भाषा मैले के देखेँ भन्छ भने क्षतिपूर्ति मागेको छ होइन, क्षतिपूर्ति तिनी मरेकाहरूलाई जब क्षतिपूर्ति माग्छ भने त त्यसलाई वैधानिकता दिएन भयो। त्यो यिनले खेल्ने रोल यही हो। हाम्रो एउटा विडम्बना, हामीलाई दुःख के हो भन्छ भने हाम्रो देशको नागरिक यस्तो सबै चिजले चाहिँ स्रोत साधनले भरिपूर्ण देशको नागरिक होइन विदेशमा गएर यस्तो जिन्दगी बिताउनु पर्ने अवस्थामा जो पुग्यो, देशमा अपराधीहरूको हातमा सत्ता जाँदा हाम्रो निम्ति सबैभन्दा बढी चोट र पीरको चाहिँ पाटो मात्रै त्यही हो। यो संसारभरि भइरहेछ, सबैले गर्छ, कसै पनि रोक्दैन। यो यिनी अपराधीहरू भएसम्म यो रोकिन्न। यो रोक्ने हो भने गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ पहिले, इन्डियन र ब्रिटिसहरूलाई मान्छे बेच्न बन्द गर्नुपर्छ, होइन भने यो प्रक्रिया काहीँ पनि रोकिन्न। सबैले बुझे नि त, यिनी त मान्छे बेच्ने मान्छे रहेछन्, मान्छे बेचेर चाहिँ लुट मचाएर चाहिँ खाने मान्छे रहेछन्, सबैले बुझेको छ। ऊ चिनियाले पनि भर्ती गर्नलाई पनि स्याल हुइया चलाए नि, हो होइन मलाई थाहा छैन, एक महिना अगाडि ठुलो हो हल्ला भयो नि यहाँ, चिनियाहरूले नेपालीहरू सेनामा भर्ती गर्न थाले, गर्न सक्छ भोलि गर्न सक्छ। किन भन्छ भने जस्तो यहाँ विदेशी ल्याएर चाहिँ तपाईँको नागरिकता ऐनको नाममा विदेशी ल्याएर चीन विरुद्ध चाहिँ सेना बनाउने योजनामा यिनी गइरहेछन्, त्यसको काउन्टर गर्न चाहिँ उसले त्यो रणनीति अपनाउन सक्छ। के ठुलो कुरो भयो? यिनको नीति मान्छे बेच्ने, यहाँको मान्छे बेचेर चाहिँ तपाईँको खाने यिनको नीति। अब त्यो भइसकेपछि जसले पनि गर्छ। यो सुल्झने समस्या होइन, किन गुलामहरूको नीति हो होइन, गुलाम भएर बाँचेकाहरूको नीति हो। हामीले सोच्ने के हुन्छ भने त्यही भएर अब यस्ता खालका छलफल बहस र पीडाबाट हामीले मुक्ति चाहने हो भने यो अपराधी जत्तालाई कठोरतापूर्वक कसरी अन्त्य गर्ने भन्ने बाटोमा जानु बाहेक हामीसँग कुनै विकल्प छैन। देश स्वाधीन नभइकन यिनी कुनै पनि समस्या समाधान हुँदैनन्।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV.